जलविद्युतको क्षेत्रमा अर्बौं रुपैयाँ लगानी गर्ने एनआरएनएको घोषणा। नेपालसँग २००० मेगावाट विद्युत खरिद गर्ने बंगलादेशको प्रतिबद्धता। चिनीको आयातमा भन्सार 15 बाट 50% पुर्याउन उद्योगीहरूको माग। भन्सार नबढाए उखु किसानलाई उचित मूल्य दिन नसक्ने भनाई। र शेयर बजारमा डेढ अंकको सुधार। वाणिज्य बैंक र विकास बैंकले बढाए बजार। ३५ करोड ४७ लाखको शेयर किनबेच। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गैर आवासीय नेपाली संघ एनआरएनएले जलविद्युतको क्षेत्रमा अर्बौं रुपैयाँ लगानी गर्ने घोषणा गरेको छ। एनआरएनएका अध्यक्ष भवन भट्टले काठमाडौँमा जारी नेपाल पावर इन्भेष्टमेन्ट समिटमा एनआरएनएले मध्य तमोर, श्वेत गंगा लगायत जलविद्युत आयोजनामा अर्बौं रुपैयाँ लगानी गर्ने घोषणा गर्नुभएको हो। उहाँले जलविद्युत लगायत पूर्वाधारको क्षेत्रमा लगानी गर्न एनआरएनएले भर्खरै मात्र 10 अर्ब रुपैयाँको पूर्वाधार विकास कोष स्थापना गर्ने घोषणा गरेको जानकारी दिनुभयो। उहाँले सयौं एनआरएनएहरूले व्यक्तिगत तवरबाट जलविद्युत आयोजनाहरूमा लगानी गर्दै आएको भन्दै अब एनआरएनएले संस्थागत रूपमा नै विद्युत आयोजनामा लगानी गरी नेपाललाई उज्यालो बनाएर देखाउने बताउनुभयो।
The lots of NRNs are hundreds of individuals NRN are invested million dollars in the hydropower. It's individually. The one good example, the Sanima Group, they started with the Sunkoshi 2.6 megawatt, and Sanima, right now they completed already 22 megawatt Sanima Mai, and both they are operational now. Sanima is also joining Middle Tamor, it's 75 megawatt, and Shwet Ganga 28.1 megawatt, and the Tamor Sanima, it's a 285 megawatt. The NRN, we established the NRN Investment Company, Infrastructure and Development Limited. This both Shwet Ganga and the Middle Tamor are operating with this, by operating by this company. The NRN is also involved with the Himalayan Power Partners Limited in Jorti Khola, which is a 75 megawatt.
एनआरएनएका अध्यक्ष भट्टले आफ्नो निजी कम्पनी टीबीआइ समूहले पनि 650 मेगावाटको तामाकोशी तेस्रो विद्युत आयोजना अगाडि बढाउन लागेको बताउनुभयो। सरकारले केही समय पहिले मात्र टीबीआईलाई उक्त आयोजनाको लाइसेन्स दिएको थियो। भट्टले टीबीआईले जलविद्युत आयोजना बाहेक विद्युतीय गाडीको उत्पादनमा हात हाल्ने सोच बनाएको पनि बताउनुभयो।
Then we have been awarded a survey license for Tamakoshi third, which is 650 megawatt, and already we have the aligned with the several energy projects as joint promoters, such as 220 megawatt, 132 megawatt, 6.5 megawatt, and 2.5 megawatt. And we place, as a chairman of this company, we place 50 million investment, development investment for renewable energy in Nepal. Apart from hydropower, the TBI is also, we are promoting here lots of ventures about the powers, just like we are promoting electric vehicles, and we are doing the business in the solar panels, and also we are exercising right now to establish here the electric vehicle productions in Nepal.
एनआरएनएका अध्यक्ष भट्टले नेपालमा जलविद्युतको अपार सम्भावना रहेकाले निर्धक्क भएर लगानी भित्राउन विदेशी लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। सम्मेलनमा भारत, चीन, कोरिया, अमेरिका लगायतका मुलुकका लगानीकर्ताहरू सहभागी छन्। सम्मेलनमा बंगलादेशले नेपालबाट २००० मेगावाट विद्युत किन्ने प्रतिबद्धता जनाएको छ। नेपालका लागि बंगलादेशी राजदूत मास्फी बिन्ते शाम्सले कोइलाबाट उत्पादित विद्युतले वातावरणीय प्रदूषण बढाउँदै गएको भन्दै नेपालसँग विद्युत खरिद गर्न आफ्नो मुलुक तयार रहेको बताउनुभयो। शनिबार सुरु भएको सम्मेलन सोमबार सकिँदैछ। चिनी उद्योगीहरूले चिनीको आयातमा भन्सार बढाउन माग गरेका छन्।
चिनी उत्पादक संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भारत र पाकिस्तानबाट आयातित चिनीसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको भन्दै चिनीको आयातमा 35% भन्सार बढाउन माग गरेको हो। सरकारले अहिले चिनीको आयातमा 15% भन्सार लगाउँदै आएको छ। गत वर्ष चिनीको भन्सार 30% रहेकोमा बजारमा अभाव भएपछि घटाइएको थियो। उद्योगीहरूले चिनी उत्पादनका लागि आवश्यक उखुको मूल्य प्रति क्विन्टल 531 रुपैयाँ रहेको अवस्थामा चिनीको आयात प्रति केजी भ्याट सहित 73 रुपैयाँ 50 पैसा पर्ने भएकाले भन्सार दर नबढाइए आयातित चिनीसँग प्रतिस्पर्धा गर्न नसकिने र उद्योगहरू धाराशायी हुने बताए। छिमेकी मुलुक भारतले आयातमा 50% भन्सार लगाएको र पाकिस्तानले प्रति केजी 60 रुपैयाँ पर्ने चिनीको उत्पादनमा 10 रुपैयाँ 70 पैसा नगद अनुदान दिएको अवस्थामा सरकारले भन्सार मूल्य बढाउनु पर्ने उद्योगीहरूको भनाइ छ।
नेपाल र भारतको बोर्डर छ, त्यो बोर्डरबाट चाहिँ नि रेगुलर रूपमा चाहिँ नि अब हाम्रो यो एउटा दाइ भाइको नाता, डोके बोकेको नाता र अर्गनाइज रूपमा पनि भारतबाट चाहिँ नि निरन्तर चाहिँ त्यो चिनी आइराखेको हुन्छ, जो चाहिँ नि त्यो चिनी रोक्नमा चाहिँ नि सरकारको धेरै चासो पनि छैन र चासो भए पनि सरकारको चाहिँ नि मेरो विचारमा अलिकति कठिन छ त्यो गभर्मेन्टलाई त्यो चिनी रोक्नुको लागि। त्यस कारण त्यताबाट आएर के चिनी हुन्छ र कहिले कहिले चाहिँ नि यो अलिकति केही स्थितिमा चिनी चाहिँ नपुग्मा हामी आफैले पनि भोलिन्ट्री गएर चाहिँ नि नेपाल सरकारलाई योपालि यति चिनीको चाहिँ सर्टेज छ, यो चिनी चाहिँ व्यवस्थापन गरौँ भनेर हामी दसैँको ताकाको लागि सर्टेजको लागि हामी त्यो कुरा गर्छौँ। र योपालि चाहिँ नि लास्ट इयर चिनीको सर्टेज भएको हुनाले सरकारले 30% भन्सार थियो, त्यसलाई 15 गर्नु गरियो। अब त्यो 30% भन्सारलाई चाहिँ नि 15 गरेपछि फेरि चाहिँ नि 15बाट अब अन्तर्राष्ट्रिय स्थिति के भयो, नेपालमा कति उत्पादन बढ्यो, कति गर्नुपर्ने हो भन्ने चाहिँ कुनै पनि अध्ययनै छैन।
उद्योगीहरूले आफूहरूले उत्पादन गरेको चिनी सरकारले लागत मूल्यमा खरिद गर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। नेपालमा हाल 13वटा चिनी उद्योग सञ्चालनमा छन्। ती उद्योगले यो वर्ष 1,75,000 मेट्रिक टन चिनी उत्पादन गर्ने अनुमान छ। कृषकहरूलाई उखु उत्पादनतर्फ आकर्षित गर्नका लागि आफूहरूले सहज रूपमा उद्योग सञ्चालन गर्न पाउनुपर्ने उद्योगीहरूको भनाइ छ। नेपालमा हाल करिब 1 लाख बिघा जमिनमा उखु खेती लगाउने गरिएको छ। नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले उद्योगले उखु नकिने कृषकहरूको बिचल्ली हुने र खेती गर्ने क्रम घट्दै जाने भन्दै भन्सार महसुल बढाउनु पर्ने माग सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
यो भन्सार वृद्धि हामीले त भन्सार घटाइदिनुहोस् भनेको छैनौँ। भन्सार वृद्धि भने त यो देशको राजस्व बढाउने हो, किसानको हित हुने हो। किसानले आफूले उत्पादन गरेको चिज बेच्न सक्छ भने सरकारलाई कुनै अप्ठ्यारो परिस्थिति त छैन। त्यसले गर्दा यस्तो चिजमा पनि हामीले अहिलेसम्म न्याय पाउन सकेनौँ र पत्रकार मित्रज्यूहरूको चाहिँ सहयोगबाट हामीले यो जुन समस्या समाधान भयो भने हामीले भोलि भुक्तानी पाउन सक्छौँ। अहिले त किसानलाई कस्तो समस्या उत्पन्न भएको छ भने कुनै अलिक पुँजी भएको मान्छेले कसै किसानका तौल पुर्जी किन्ने सस्तोमा, त्यो किसिमलाई जगडा गरेर मूल्य वृद्धि भएपछि बिक्री गर्ने एउटा दलालीको काममा यो किसिमको भावनाले किसानले यही अवस्था बस्यो भने ऊ खेती गर्न सक्ने अवस्था पनि हुँदैन। यस्ता 12-13वटा त अहिले सञ्चालन मिल छन्, एउटा दुईवटा चाहिँ अहिले मिल सञ्चालनका लागि स्वीकृति लिएरै बसेको छ, तर हाम्रो उखु उत्पादन दिन प्रतिदिन घटेर गएको छ।
कृषि विकास मन्त्रालयले गत कार्तिक 15 गते चिनीको आयातमा 50% भन्सार लगाउन सिफारिस गरेको थियो। यही माघ 17 गते काठमाडौँमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लेखा व्यवसायीहरूको सम्मेलन हुने भएको छ। नेपाल चार्टर्ड एकाउण्टेन्ट संस्था आइक्यानको आयोजनामा सम्मेलन हुने भएको हो। आइक्यानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सम्मेलनमा वित्तीय जोखिम व्यवस्थापन, पारदर्शिता र जवाफदेहिताका अवधारणागत विषयमा समीक्षा गर्ने जानकारी दिएको छ।
साफाको विभिन्न सातवटा, अहिलेसम्म सातवटा कमिटीहरूको सब कमिटीहरूको मिटिङ पनि हुनेछ। त्यो प्यारलल हाम्रो विभिन्न कमिटीका मिटिङहरू हुनेछ, जुन हामीले यसमा education committee, professional accountants and business विभिन्न कमिटीका प्रोग्रामहरू त्यसमा छ भने भोलिपल्टको दिन जुन माघ 17 गते जुन हाम्रो आइक्यानको 21औँ वार्षिक उत्सवको पनि समय यो दिन रहेको छ भने त्यसै दिन साफा लेभलमा international CFO conference, chief financial officer भन्छौँ सिएफओलाई, in CFO conference first time in Nepal हामीले आयोजना गरिरहेका छौँ, जसमा त्यसको थिम रहेको छ evolving economic environment challenges and way forward भनेर एउटा सिएफओ एकाउन्टिङ प्रोफेसनको लागि, लिडरहरूको लागि भनेर टार्गेट गरिएको यो साफा लेभलको इन्टरनेसनल कन्फरेन्स छ।
लेखा व्यवसायी, परामर्शदाता, प्रमुख कार्यकारी अधिकृत, प्रमुख वित्त अधिकृत, प्रबन्धक र चार्टर्ड एकाउण्टेन्ट विषय अध्ययनरत विद्यार्थीहरूको उपस्थितिमा हुने सम्मेलनमा दक्षिण एसियाका विभिन्न मुलुकका 15 जना ख्याति प्राप्त लेखा व्यवसायीले कार्यपत्र प्रस्तुत गर्नेछन्। सम्मेलनको अघिल्लो दिन दक्षिण एसियाली लेखा व्यवसायी महासंघको बैठक बस्नेछ। महासंघका विभिन्न 7वटा समितिको बैठकमा सार्क क्षेत्रका लेखा सुशासन तथा चार्टर्ड अकाउन्टेन्सी शिक्षा सम्बन्धी मान मापदण्ड र प्रचलनमा एकरूपता पहिलाउने विषयमा छलफल हुने आइक्यानले जनाएको छ। साताको पहिलो दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 1.42 अङ्कले बढेको छ। वाणिज्य बैंक र विकास बैंकले परिसूचक 1405.95 अङ्कमा उकालेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 5.92 तथा विकास बैंक समूहको परिसूचक 4.76 अङ्कले बढेको छ। तर बीमा, जलविद्युत, अन्य लघुवित्त लगायतका 8वटा समूहको परिसूचक भने घटेको छ। जलविद्युत समूहको परिसूचक 16.92, बीमा समूहको परिसूचक 12.49 तथा लघुवित्त समूहको परिसूचक 5.45 अङ्कले घटेको छ। यस्तै अन्य समूहको परिसूचकमा 3.03 तथा होटल समूहको परिसूचकमा 28.02 अङ्कको गिरावट आएको छ। आइतबार 4916 कारोबारबाट 158 कम्पनीको 8,51,325 किता सेयर 35 करोड 47 लाख 21 हजार रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जलविद्युतको क्षेत्रमा अर्बौं रुपैयाँ लगानी गर्ने एनआरएनएको घोषणा। नेपालसँग 2000 मेगावाट विद्युत खरिद गर्ने बंगलादेशको प्रतिबद्धता। चिनीको आयातमा भन्सार 15बाट 50% पुर्याउन उद्योगीहरूको माग। भन्सार नबढाए उखु किसानलाई उचित मूल्य दिन नसक्ने भनाई। र शेयर बजारमा डेढ अंकको सुधार। वाणिज्य बैंक र विकास बैंकले बढाए बजार। 35 करोड 47 लाखको शेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।